ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएको सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण स्थलगत रूपमा खटिने इन्जिनियरहरूले मोबाइल एप मार्फत प्रगति विवरण भर्न सक्ने प्रणाली सार्वजनिक गरेको छ। प्राधिकरणले एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा उक्त अनुगमन सूचना प्रणाली निर्माण गरी सार्वजनिक गरेको हो। सूचना प्रणालीमा भूकम्प प्रभावित 32 जिल्लास्थित स्थानीय तहका ओडामा पुनर्निर्माणका लागि इन्जिनियरहरूले तथ्याङ्क राख्न सक्नेछन्। कार्यस्थलबाट इन्जिनियरले राखेको सूचनालाई सम्पादन भने प्राधिकरणको केन्द्रले मात्र गर्न सक्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले इन्जिनियरले कार्यस्थलबाट अपलोड गरेको सूचना केन्द्रीय प्रणालीमा आउने भएकाले पुनर्निर्माणका अवस्थामा छिट्टै जानकारी मिल्ने बताउनुभयो। प्रणाली मार्फत पुनर्निर्माणका विनियोजन गरिएको खर्चको सदुपयोग र प्रगतिका विषयमा जानकारी पाउन सकिने भूषालको भनाइ छ।
डाटा अपलोड गरेर गरेको प्रगतिहरू सबै त्यसमा राख्न सक्नुहुन्छ अनि हामीले त्यसलाई सम्बोधन गर्छौँ। कहाँ कहाँ कमी कमजोरी छ भनेर फिल्ड लेभलमा त्यसपछि मोनिटरिङ गरेर चट्ट गएर कहाँ के कमी छ भनेर तुरन्त पत्ता लगाउन सकिन्छ।
कार्यक्रममा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि दोस्रो र तेस्रो किस्ता दावी गर्ने सेवाग्राहीको संख्या बढेको प्राधिकरणले जनाएको छ। दाता सम्मेलनमा पुनर्निर्माणका लागि रु 4 खर्ब 10 अर्ब सहयोग गर्ने प्रतिबद्धता व्यक्त भएकोमा हालसम्म 3 खर्ब 36 अर्बको सम्झौता भइसकेको प्राधिकरणले जनाएको छ। प्रदेश तहमा बजेट निर्माणमा सघाउनका लागि सरकारले स्थानीय सञ्चित कोष व्यवस्था प्रणाली कार्यान्वयनमा ल्याएको छ। उक्त प्रणालीले योजना तथा बजेट निर्माण, लेखापालन र प्रतिवेदन तयार गर्नका लागि सहयोग पुर्याउने अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व सचिवालयले जनाएको छ। आर्थिक पत्रकार समाज चेचनले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा सचिवालयका सदस्य सचिव मुरारी निरौलाले सञ्चालनमा आएका र अनुभव नभएको आधारमा प्रदेश तहका लागि बजेट निर्माणमा सघाउने उद्देश्यले स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली उपलब्ध गराइएको जानकारी दिनुभयो। उहाँले हाल 100 भन्दा बढी स्थानीय तहले बजेट निर्माणका लागि उक्त प्रणालीबाट काम गरिरहेको बताउनुभयो। निरौलाले सरकारले उपलब्ध गराएको सूत्रका आधारमा बजेट निर्माण गर्न मंगलबार सबै प्रदेशलाई पत्र मार्फत जानकारी गराइएको जानकारी समेत दिनुभयो। उक्त प्रणालीले सङ्घ र प्रदेशको वित्तीय गतिविधिलाई केन्द्रसँग जोड्न दावी उहाँले गर्नुभयो। उहाँले अन्तर सरकारी वित्तीय हस्तान्तरणका लागि पनि प्रणाली उपयोगी हुने बताउनुभयो।
त्यसमा चाहिँ मूल्यवृद्धि कर र अन्तर्गत शुल्कको 70% चाहिँ जति सङ्कलन हुन्छ त्यो सहर प्रदेश सङ्घमा रहन्छ, 15% प्रदेशहरूलाई जान्छ र 15% स्थानीयलाई जान्छ। अब यो सबै तहमा समान रूपले बाँडफाँड हुनसक्छ, फरक पनि हुनसक्छ। अहिले वित्त आयोगको जुरिडिक्सन भनेको चाहिँ यो 70% सङ्घमा भएको त भइहाल्यो, बाँकी रहेको 15% प्रदेशको कुन प्रदेशलाई कति रेसियोमा पठाउने भन्ने डिसिजन गर्ने काम अनि सबै तहमा समान रूपले बाँडफाँड हुने चाहिँ यो भयो। अब स्थानीय तहमा 15% जम्मा मानौँ यो वर्ष चाहिँ 7 अर्ब रुपियाँ चाहिँ देशको टोटल राजस्व हो, त्यसमध्ये 1 अर्ब चाहिँ मूल्यवृद्धि कर उठ्छ अनि 15 करोड 15 जुन पर्सेन्टको रेसियो छ त्यो स्थानीय सरकारलाई जाने भने अब 753लाई कसरी दिने भन्ने कुरा चाहिँ प्रदेश सरकारले यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन बमोजिम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले डिसिजन गर्ने हो।
प्राकृतिक स्रोत तथा वित्तीय आयोग, अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय लगायतका निकायले पनि अब यसै प्रणाली मार्फत प्रदेश र स्थानीय तहका वित्तीय स्थितिको जानकारी लिन सक्ने बताइएको छ। नेपालको शिक्षा क्षेत्रका विविध पक्षको समालोचना गर्ने उद्देश्यका साथ संघीय नेपालमा गुणस्तरीय शिक्षा विषयक अन्तर्क्रिया सम्मेलन हुने भएको छ।
सम्मेलन फाल्गुन 11 र 12 गते काठमाडौँमा आयोजना गरिन लागेको आयोजक उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानले पत्रकार सम्मेलन गर्दै जानकारी गराएको हो। सम्मेलनमा अमेरिका, बेलायत, चीन, क्यानाडा, थाइल्यान्ड लगायतका विश्वका विभिन्न विश्वविद्यालयका प्राज्ञ, नेपालका 9वटै विश्वविद्यालयका पदाधिकारी, शिक्षाविद लगायतले कार्यपत्र प्रस्तुत गर्ने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा हिसानका अध्यक्ष रमेश कुमार सिलवालले शिक्षालाई परिमार्जन गर्न गठित उच्च स्तरीय शिक्षा आयोगलाई काम गर्न सहज होस् भनेर सम्मेलनको आयोजना गरिएको बताउनुभयो। अनिवार्य र निशुल्क शिक्षाका विषयमा कुनै समस्या नरहे पनि यो व्यवस्था कुन वर्गका लागि गरिएको भन्ने विषयमा संविधानमा उल्लेख नहुँदा समस्या देखिएको उहाँको भनाइ छ।
शिक्षालाई व्यवस्थित बनाउन सकिन्छ र हाम्रो अनुभव छैन संघीयताको अनुभव, तर विदेशी राष्ट्रहरूको संघीयताको अनुभव पनि भएका मुलुकहरू पनि हुनुहुन्छ। उहाँहरूले संघीयतालाई कसरी कार्यान्वयन गर्नुभएको रहेछ, उहाँहरूको अनुभव पनि सुनौँ, हामीले के सोचिरहेको छ त्यसको बारेमा नि छलफल गरौँ र एउटा फोरम डेभलप गरौँ भन्ने एउटा हाम्रो हो। दोस्रो कुरो कसरी जाने त नीतिगत रूपमा भन्ने कुरो चाहिँ अहिले उच्च स्तरीय शिक्षा आयोग पनि बनेको छ, समग्र शिक्षाको बारेमा छ, त्यसलाई पनि राज्यलाई पनि सपोर्ट होस् भनेर हामीले गरेको हो।
हिसानले युवा वर्गलाई नेपालमा नै परिचालन गर्न सक्ने किसिमको शिक्षा नीति आवश्यक परिमार्जन गर्नुपर्ने अहिलेको आवश्यकता रहेको समेत जनाएको छ। अन्तर्राष्ट्रिय सम्मेलनको फाल्गुन 11 गते प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। आगामी चैत 2 गतेदेखि 4 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा मेड इन नेपाल वस्तु तथा सेवा प्रदर्शनी हुने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने र यस वर्ष पनि मेड इन नेपाल वस्तु तथा सेवा प्रदर्शनी मेला आयोजना गर्न लागि जानकारी गराइएको हो। मुलुकलाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यका साथ प्रदर्शनी आयोजना गर्न लागि मेला आयोजक समितिका संयोजक सुदर्शन बस्नेतले जानकारी दिनुभयो।
यस्तो प्रदर्शनी नेपाली युवा मञ्चद्वारा आयोजित छैटौँ पटक गर्न लागि हो। नेपाली कर्मठ हातहरूबाट उत्पादित नेपाली सामग्री तथा सेवा प्रवर्धन गर्नु नै यो प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। आफ्नै देशमा उत्पादित गुणस्तरीय सामानहरू तथा सेवाहरूको प्रयोग गराउन उत्प्रेरित गर्ने उद्देश्यले आयोजित यस प्रदर्शनीले नेपाली वस्तु तथा सेवाहरूको प्रवर्धन तथा विस्तारमा सहयोग पुग्ने हाम्रो अपेक्षा छ। यसै प्रदर्शनी मार्फत नेपाली वस्तुहरूप्रति चासो दिने जनमानसलाई गुणस्तरीय वस्तुहरू हाम्रै देशमा उपलब्ध छन् भन्ने विश्वास दिलाउने उद्देश्य हामीले राखेका छौँ। धेरै प्रकारका नेपाली उत्पादन तथा सेवालाई एउटै छानामुनि ल्याएर अवलोकनकर्तालाई देखाउनु र प्रदर्शकहरूका बीचमा व्यवसाय विस्तारमा सहयोग पुर्याउनु यो प्रदर्शनीको अर्को उद्देश्य हो।
प्रदर्शनीमा नेपालको आफ्नै उत्पादन मात्रै रहनेछन्। 150वटा स्टल रहने प्रदर्शनीमा लाखौंको संख्यामा अवलोकनकर्ताहरूले अवलोकन गर्ने अपेक्षा गरिएको छ। नेपाली युवा उद्यमी मञ्चको अगुवाईमा केही वर्ष यता मेड इन नेपाल वस्तु तथा सेवा प्रदर्शनी हुँदै आएको छ। कोकाकोलाले कोक खाम रसिया जाम योजना सार्वजनिक गरेको छ। कोकाकोलाले सन् 2018मा रसियामा हुने विश्वकप प्रत्यक्ष हेर्नका लागि 40 जना भाग्यशाली विजेता नेपालबाट लैजाने अफर सार्वजनिक गरेको हो। अफर अन्तर्गत कोकाकोलाको भाग्यशाली उपभोक्ताले सम्पूर्ण खर्चसहित जुन जुलाईमा हुने विश्वकप हेर्ने मौका पाउनेछन्। यसका साथै 200 जना उपभोक्ताले दैनिक आकर्षक उपहार समेत पाउनेछन्। फिफा लोगो अङ्कित स्पिकर, हेडफोन, पेनड्राइभ जस्ता विशेष उपहार जित्न सक्नेछन् भने प्रत्येक दिन 2 जनाले 24 इन्चको टेलिभिजन जित्न सक्नेछन्। यो अफर फेब्रुअरी 15 देखि अप्रिल 15 सम्म सञ्चालन हुनेछ। यो क्याम्पेनमा 18 वर्ष पुरा गरेका नेपाली नागरिकले भाग लिन पाउने कम्पनीले जनाएको छ। शुक्रबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा चौथो बंगलादेश एक्सपो आयोजना हुने भएको छ। नेपाल स्थित बंगलादेश राजदूतावासको आयोजनामा चौथो बंगलादेश एक्सपो हुन लागेको हो। 5 दिनसम्म चल्ने एक्सपोमा बंगलादेशमा उत्पादन भएका भवन निर्माण, लेदर, विद्युतीय उपकरण, हस्तकला लगायतका सामग्री रहनेछन्। दुई देशबीचको व्यापारलाई अझै सहज बनाउन एक्सपोलाई यस वर्ष पनि निरन्तरता दिन लागि नेपालका लागि बंगलादेशी राजदूत मास्पी बिन्ते साम्सले जानकारी दिनुभयो।
Similarly, many Bangladeshi entrepreneurs also need to know that the Nepali market is there. There is a very big and growing market in Nepal. And we feel that the trade and commercial relationship between the two countries is actually the best way to take our relationship forward.
एक्सपोमा आर्ट्स सम्बन्धी विशेष प्रदर्शनी पनि हुनेछ। दुई देशबीचको आर्ट्स आदान प्रदान गर्ने उद्देश्यले एक्सपोमा आर्ट्स प्रदर्शनीलाई विशेष जोड दिएको दूतावासद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। बीच बजारमा अब समय ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। सेवा प्रवाहलाई चुस्त दुरुस्त र छिटो गर्न जिल्ला मालपोत कार्यालय झापाले अनलाइन सेवा सुरु गरेको छ। तर प्रविधिमा दक्ष कर्मचारी बिना नै सुरु गरिएको नयाँ सेवाबाट काम पहिले भन्दा झन झन ढिलो हुने भएको छ। घन्टौं लाइनमा बस्दा पनि काम नभ्याएपछि आक्रोशित सेवाग्राही कार्यालयको तोडफोडसम्म उत्रिएका छन्।
सेवाग्राहीको काम छिटो छरितो बनाउन जिल्ला मालपोत कार्यालय झापाले फागुन 6 गतेदेखि अनलाइन सेवा सुरु गरेको छ। सेवाको सुरुवात भूमि सुधार तथा व्यवस्थापन विभागका महानिर्देशकले गरेका थिए, तर सेवा सुरु भएकै दिनदेखि काममा ढिलासुस्ती हुन थालेको छ। यसअघि एक घण्टाभित्र हुने काम सेवा अनलाइन सेवा सुरु भएपछि घण्टौं लाग्न थालेको छ। त्यसैले एउटै काममा सेवाग्राही दिनदिनै धाउन बाध्य बनेका छन् भने कार्यालयमा सेवाग्राहीको भिड लाग्न थालेको छ।
गाडी भाडा जान्छ दिनको चाहिँ अब तपाईँको कसैको छ तल पृथ्वीनगरदेखि तल, कसैको छ माथि बाहुनडाँगीदेखि माथि, दिनको 400-500 रुपियाँ गाडी भाडा जान्छ। 5 दिनमा काम हुँदैन। एक दिनमा तपाईँको 200 जनाको काम आउँछ, 20 जनाको काम हुँदैन। अब त्यहाँका कर्मचारीहरू नै तपाईँको त्यो काममा दक्षता नभएका कर्मचारी, उमेर हत कटेका, जसलाई चाहिँ कम्प्युटर भन्ने देखेको पनि छैन, उनीहरूको हातमा चाहिँ कम्प्युटर थमाइदिएको छ, राम्ररी फोटो खिच्न जान्दैनन्। हो त्यस्ता मान्छेहरू भएकोले गर्दाखेरि अब यहाँ चाहिँ यस्तो खालको कामै गर्ने हो भने दक्ष जनशक्ति ल्याउनु पर्यो।
मालपोत कार्यालयमा जग्गा पास, रोक्का, फुकुवा, नामसारी, अंशबण्डा, हालसाबिक लगायतका काम हुँदै आएको छ। अनलाइन सेवा सुरु भएपछि एउटा काम सम्पन्न गर्न कर्मचारीले घण्टौं लगाउने गरेका छन्। त्यसैले यसअघि दैनिक करिब 2वटा काम हुने गरेकामा अहिले करिब 20वटा मात्र काम सम्पन्न भएको सेवाग्राहीको गुनासो छ।
काम त अब कम्प्युटरमा भन्छ, कम्प्युटरले लिएको छैन भन्छ, काम एकदम ढिला सुस्ती भइरहेछ।
के भन्छ त कर्मचारीहरू?
गरिरहेका छौँ, गर्न त गरिरहेको छौँ, जम्मा दिनभरिमा 15वटा पास हुँदैन।
अब बिहानदेखि यत्रो भिड छ, उहाँ यहाँ यति भिड छ, पर बाटोदेखि यस्तो धेरै भिड छ।
के भन्छन् कर्मचारीहरू?
कर्मचारी उता जानै पाइँदैन, सबै भिड न भिड छ, के भन्छन् भन्छन्, के गर्छन् गर्छन्, भित्र केही थाहै छैन।
मालपोत कार्यालयबाट प्रदान गरिएको सेवामा ढिलासुस्ती हुँदा सेवाग्राहीमा मर्का परेको भन्दै नेपाल लेखापटी कानून व्यवसायी एसोसिएसन इकाइ समिति भद्रपुरले 10 बुँदे माग सहितको ज्ञापन पत्र कार्यालयमा बुझाएको छ। समितिले 3 दिनभित्र सेवालाई दुरुस्त बनाई सेवाग्राहीको समस्यालाई अन्त्य गर्नुपर्ने माग गरेको छ। कार्यालयले अनलाइन सेवा सुरु गर्न माघ 27 गतेदेखि कर्मचारीलाई तालिम दिएको थियो, तर पुरानो प्रणालीमा काम गरिरहेका कर्मचारीले यो अवधिमा अनलाइनबाट सेवा प्रदान गर्न दक्ष नभएको ढिलासुस्ती हुने गरेको सेवाग्राहीको आरोप छ। सेवाग्राहीको यस्तो आरोप लगाइरहँदा कार्यालय प्रमुख मालपोत अधिकृत रोशन शङ्कर घिमिरे पनि अनलाइन सेवा सुरु भएपछि सेवाग्राहीमा केही ढिलासुस्ती भएको बताउँछन्।
नयाँ सिस्टम भएको हुनाले कर्मचारी साथीहरूको हात बसिसकेका छैन। हिजो चाहिँ नि आफ्नो क्षमताको अधिकतम उपयोग गरेर 200-250 लिखतहरू पारित गर्थ्यौँ। त्यही स्पिडमा चाहिँ नि यसले हामीले तान्न नसकेको कारणले गर्दाखेरि पनि त्यो भिड बढेको हो। समाधान हामी युद्ध स्तरमा चाहिँ नि यसलाई सोचिराखेका छौँ। कर्मचारी जनशक्ति थप्दैछौँ, कर्मचारीहरूलाई चाहिँ नि तालिम दिइराखेका छौँ, उनीहरूलाई साथ गरिराखेका छौँ। बाँकी भएका पेन्डिङ कामहरू कार्यालय समय अघि पछि पनि हामीले तानिराखेका छौँ। अब सर्भिस डेस्कहरू विस्तार गरेका छौँ। अब यसलाई हाम्रो क्षमताले भ्याएसम्म हामीले यसलाई चाहिँ सेवाग्राहीलाई दुःख नहुने गरी, उहाँहरूलाई शास्ति नहुने गरी हाम्रो बुताले भ्याएसम्म हामीले चाहिँ काम गर्दैछौँ।
कार्यालयले अनलाइन सेवाको उद्घाटनमा स्थानीय राजनैतिक दल तथा सञ्चारकर्मीलाई नबोलाई गरेको थियो। विभागका महानिर्देशकको उपस्थितिमा अनलाइन सेवा उद्घाटनमा कर्मचारी बाहेक अरूलाई निम्ता नदिनु अन्यथा नहोला, तर काम चलाउ तालिम दिएर दक्ष कर्मचारी बिना सेवा सुरु गर्दा सेवाग्राही भने मर्कामा परेका छन्। त्यसैले के कारणले सेवाग्राहीमा ढिलासुस्ती भएको हो त्यसमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। ABC reporter Partha Mandal, Jhapa.
साताको चौथो दिन बुधबार पनि शेयर बजारमा गिरावट आएको छ। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 9.64 अङ्कले गिरावट आई 1378.08 अङ्कले गिरावट आएको हो। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 17.
18 अङ्कले गिरावट आई 1396.72 अङ्कले गिरावट आएको थियो। बुधबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि गिरावट आएको छ। बुधबार कारोबारमा आएको सबै परिसूचकहरूमा गिरावट आएको छ। बुधबार 145 कम्पनीहरूको कारोबारबाट 6,13,642 कित्ता सेयर किनबेच भयो। यसैगरी कुल 3,284 कारोबार संख्याबाट 28,55,03,824 रुपैयाँको कारोबार भयो। बुधबार सबैभन्दा बढी ओम डेभलपमेन्ट बैंकले 3 करोड 54 लाख रुपैयाँभन्दा बढीको कारोबार गरेको छ। बुधबार सूर्योदय लघुवित्त वित्तीय संस्था, स्वदेशी लघुवित्त वित्तीय संस्था, साना किसान विकास बैंक लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन् भने United Modi hydro power, global IME लघुवित्त वित्तीय संस्था, अरुण फाइनान्स लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको चौथो दिन बुधबार सुनको मूल्यमा गिरावट आएको छ भने चाँदीको मूल्य स्थिर छ। बुधबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 200 रुपैयाँले गिरावट आई 57,600 रुपैयाँ कायम भएको छ। मंगलबार पनि स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 200 रुपैयाँले गिरावट आई 57,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै बुधबार तेजाबी सुनको मूल्यमा पनि गिरावट आएको छ। बुधबार तेजाबी सुन प्रति तोला 57,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार चाँदीको मूल्य भने स्थिर छ। बुधबार चाँदी प्रति तोला 740 रुपैयाँमा कारोबार भयो। यता बुधबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भने वृद्धि भएको छ। बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारल $65.25 कायम भएको नेपाल आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।